आज मेरो डेस्टिनेसन भक्तपुर रहेको छ। नेपाल यति सुन्दर बनेर बसेको देश हो जहाँ पर्यटकहरूलाई लोभ्याएर बसेको छ। यस्तै पर्यटकहरूका लागि लोभ्याएर बसेको स्थान हो भक्तपुर, जसलाई मन्दिरै मन्दिरको सहर पनि भनिन्छ। मन्दिरै मन्दिर भएको सहर भक्तपुर धार्मिक, ऐतिहासिक र पुरातत्त्वले भरिपूर्ण छ। सांस्कृतिक रमझम नै भक्तपुरको एउटा परिचय हो। स्थानीय नेवारी भाषामा खोप्पो नामले चिनिने भक्तपुर काठमाडौँ उपत्यकाको पुरानो नेवारी सांस्कृतिक केन्द्र पनि हो। भक्तपुर राजधानी काठमाडौँबाट 15 किलोमिटर पूर्वमा अवस्थित छ। भक्तपुरमा 90% भन्दा बढी नेवार समुदायहरू बसोबास गर्छन्। भक्तपुरका सम्पदाहरूको प्रशंसा गर्दै युनेस्कोले भक्तपुरलाई सन् 1979मा विश्व सम्पदा सूचीमा सूचीकृत गरेको थियो। नेपालको लिखित इतिहास भक्तपुरको चाँगुनारायणबाट सुरु भएको विश्वास गरिन्छ। जुजुधौ, भातगाउँले टोपी, हाकु पटासी, माटोको भाँडाकुँडा र हस्तकला आदिले भक्तपुरको परिचय र मौलिकता झल्काउँछ।
अब भक्तपुर भनेको भक्तहरूको बास भएको हुनाले भक्तपुर भएको हो। भक्तपुर भनेको नामाकरण त्यसरी भएको हो। मल्ल कारण इतिहासमा चाहिँ अब मल्ल राजाले यस्तो दरबारहरू बनाउनु भयो, पान्तेले मन्दिर बनाउनु भयो, संरचनाहरू। यो चाहिँ यहाँको जनताहरू अलि आध्यात्मिक आस्था होस्, आध्यात्मिकतिर लागोस्, नास्तिक नहोस् भनेर यो संरचना निर्माण भएको हो। अब तलेजु भगवान छ यहाँनिर, तलेजुको मन्दिर छ, त्यहाँ नागपोखरी छ, उहाँ माथि नागपोखरी छ, बरमानी छ, नदुर्गा भगवान छ। यो सबै ऐतिहासिक चिज हो, ऐतिहासिक चिज हो। यो ऐतिहासिक भक्तपुरको कला संस्कृति हो। भक्तपुरको इज्जत राख्ने कला संस्कृतिले हो। आजसम्म पहिचान भएको नेपालको पहिचान यो कला संस्कृतिले पहिचान भएको छ। हिमाल र यो मठ मन्दिरको कारणले हो।
म भक्तपुरको दरबार स्क्वायर क्षेत्रमा पुगेको छु। विशेष गरी नेपाल आउने पर्यटकहरूका लागि पहिलो भ्रमण गर्ने स्थान भक्तपुरका चारवटा स्क्वायर हुन्। नेपाल पर्यटकीय रूपमा यति धेरै धनी मानिन्छ जहाँ लाखौँ पर्यटकहरू रमेका छन्। यस्तै रम्ने स्थान बनेको छ भक्तपुर। दरबार स्क्वायर क्षेत्रमा 55 झ्याले दरबार र मठ मन्दिरले यसको मौलिकता र यहाँको आकर्षणलाई छुट्टै पहिचान दिएको छ। दर्शकवृन्द, राजा भूपतेन्द्र मल्लले निर्माण गरेको यो 55 झ्याले दरबार, यो दरबारले यति धेरै पर्यटकहरूलाई तानिरहेको छ कि जहाँ नेपालको पर्यटकीय क्षेत्रको एउटा छुट्टै कोसे ढुङ्गाको रूपमा यो दरबार स्क्वायर क्षेत्र विकास भइरहेको देखिन्छ। यहाँ घुम्न आउने अधिकांश बाह्य पर्यटकहरू यहाँका दरबार र यहाँका दरबारभित्रका झ्यालहरू हेर्नकै लागि आउने गर्छन्। भक्तपुरको पर्यटकीय विकास पनि योसँग जोडिने गर्छ। हामीले बिहानदेखि बेलुकासम्म हेऱ्यौँ भने भक्तपुरमा आउने अधिकांश पर्यटकहरू यही दरबार स्क्वायरभित्र रमेको देख्न सक्छौँ।
भूपतेन्द्र मल्लले बनाएको दरबार स्क्वायर, तौमडी स्क्वायर, जसलाई हामी पाँचतले मन्दिर पनि भन्ने गर्छौँ। त्यस्तै दत्तात्रेय स्क्वायर र पोट्री स्क्वायर भक्तपुर क्षेत्रका मुख्य पर्यटकीय स्थान हुन्। सुरुमा म दरबार स्क्वायर पुगेको छु। दरबार स्क्वायर क्षेत्रमा भेटिएका स्थानीयहरूलाई मैले भक्तपुरलाई कसरी चिन्नुहुन्छ भनेर सोधेको थिएँ।
विशेष गरी भक्तपुरमा टुरिस्ट पर्यटनहरू चाहिँ आउनुको कारण चाहिँ मेन उद्देश्य चाहिँ उनीहरू चाहिँ यो भक्तपुरमा चाहिँ एकदम फेमस चाहिँ वुड कार्भिङ, यो हाम्रो स्टोन कार्भिङहरू धेरै एकदम पपुलर छ, त्यसै कारणले पनि आउँछन्। अनि भक्तपुरमा आउनुको मेन उद्देश्य चाहिँ उनीहरू यो भक्तपुरको काठमाडौँ भ्यालीको सबैभन्दा उच्च मन्दिरको लागि पनि हेर्न आउँछन्। त्यो चाहिँ पाँचतले मन्दिर हो। भक्तपुरमा चाहिँ चारवटा स्क्वायरहरू छन्। त्यो मेन दरबार स्क्वायर भयो, एउटा फर्स्टमा दरबार स्क्वायर, सेकेन्डमा पाँचतले मन्दिर देख्न सक्नुहुन्छ, त्यसलाई तौमडी स्क्वायर भनिन्छ। अनि थर्डमा देख्न सक्नुहुन्छ तपाईँहरूले दत्तात्रेय स्क्वायर, अनि फोर्थमा देख्न सक्नुहुन्छ तपाईँहरूले पोट्री स्क्वायर। सो दरबार स्क्वायरमा चाहिँ तपाईँहरूले मेन देख्नुहुन्छ चाहिँ 55 झ्याले दरबार देख्न सक्नुहुन्छ। 55 झ्याले दरबार चाहिँ राजा 55 वर्ष हुने बेलामा चाहिँ बनाएको थियो। राजाको बुवाले चाहिँ उसलाई गिफ्ट दिएको थियो। अनि त्यो चाहिँ 55 झ्याले दरबार चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अनि विशेष दरबार स्क्वायरमा चाहिँ मेन यो गोल्डन गेट देख्न सक्नुहुन्छ। गोल्डन गेट चाहिँ 17औँ शताब्दीमा हो।
भक्तपुर नेपालभित्र नै पर्यटकहरूको पहिलो रोजाइको स्थान हो। भक्तपुरमा घुम्न पाउँदा पर्यटकहरूको मनै प्रफुल्ल भएको मैले पाएँ।
I feel happy here, yes, and I feel sicher, secure. Yeah.
And you?
I feel happy too. I will come here again in about a few years, and I will see what is happen here, and is different in a few years.
दरबार स्क्वायरसँगै जोडिएको तौमडी स्क्वायर, जसलाई हामी पाँचतले मन्दिर पनि भन्छौँ। म त्यहाँ केही बेर घुम्दै स्थानीयहरूसँग कुराकानीमा व्यस्त भएँ। दर्शकवृन्द, भक्तपुरमा चारवटा दरबार क्षेत्रहरू रहेका छन्। दरबार स्क्वायर क्षेत्र भनिन्छ यसलाई। यो दरबार स्क्वायर क्षेत्रको हामी यति बेला तौमडी क्षेत्रमा छौँ। यहाँ पाँचतले मन्दिर रहेको छ। पाँचतले मन्दिर जुन नेपालकै ठुलो मन्दिर हो र यो मन्दिर मल्लकालीन मन्दिर भनेर पनि चिनिन्छ। यो मन्दिरको अध्ययन गर्नका लागि, यो मन्दिरमा आएर रमाउनका लागि आन्तरिक तथा बाह्य पर्यटकहरू बिहान बेलुकाको समय भक्तपुरमा पाइला टेक्न नसक्ने गरी भित्रिरहने गरेका छन्। पर्यटकहरूले भरिभराउ तौमडी स्क्वायरको विशेषता भनेको पाँचतले मन्दिर हो, जुन मन्दिरको अवलोकन गर्दै हजारौं पर्यटकहरू रमाएका छन्। दरबार स्क्वायर, तौमडी स्क्वायर र पोट्री स्क्वायर सँगसँगै रहेका छन्। दरबार स्क्वायर, तौमडी स्क्वायरको अवलोकन गर्दै यहाँका दरबार, मन्दिर र पुराना मूर्तिहरूले मेरो मनलाई धेरै उत्साहित बनाइरहेको छ।
अब म पोट्री स्क्वायर पुगेको छु, जहाँ माटोका भाँडाहरू विभिन्न तरिकाबाट बनाएको मैले देखेँ।
सबै मानवलाई चाहिने सामानहरू हामी यो प्रजापतिले माटोको भाँडोबाट तयारी गरिदिन्छ। जस्तै भनौँ न, गाग्रो भयो, पानी राख्नु पर्यो, अरू सामान पहिला पहिला त त्यो अहिलेको जस्तो त्यो तामाको हुँदैन, प्लास्टिकको भएको छैन। पहिला माटोकै चाहिँ काम चाहिन्छ। हरेक भाँडो त्यो भात पकाउने भाँडो सुद्धा चाहिँ हाम्रो माटोको भाँडोमा भात पकाएर खान्छ।
दैनिक उपयोग हुने खुत्रुके, गमला, पाला, धुपौरो, मूर्ति, घन्टी, घ्याम्पो लगायतका सामानहरू स्थानीयहरूले माटोबाट बनाइरहेका पोट्री स्क्वायरमा देख्न सकिन्छ। माटोको भाँडाबाट निर्माण भएका सामग्रीहरू पर्यटकहरूका लागि मनपर्ने मायाको चिनो पनि बन्न सक्छ।
माटोको भाँडा भन्नाले यो वास्तुकला अन्तर्गत पर्ने भयो होइन। वास्तुकला भन्नाले अब कला भनेपछि जम्मैलाई रहरै हुन्छ, राम्रो पनि लाग्छ। अब माटोको भाँडा बनाउन अब पर्यटकहरूले चाहिँ नि कस्तो भने अब जादु गरे जस्तै सम्झेर एकदम रमाएर चाहिँ नि हेर्नुहुन्छ उहाँहरू।
दर्शकवृन्द, भक्तपुर आउने पर्यटकहरूका लागि चारवटा स्क्वायर अत्यन्तै चर्चित रहेका छन्। त्यो मध्ये एउटा हो पोट्री स्क्वायर, जहाँ माटोका भाँडाहरू निर्माण गरिन्छ। माटोका भाँडाहरू बिक्री पनि गरिन्छ। त्यही माटोका भाँडाहरू निर्माण गरेको हेर्न मात्र भए पनि पर्यटकहरू आएर रम्ने गरेको यहाँका पर्यटक व्यवसायी र यहाँका माटोका भाँडा निर्माण गर्ने समुदायहरू बताउँछन्। दरबार स्क्वायर, तौमडी स्क्वायर र पोट्री स्क्वायरबाट पूर्वतर्फ पुरानो भक्तपुर बजार हुँदै म दत्तात्रेय स्क्वायर पुगेको छु। यस क्षेत्रको सबैभन्दा पुरानो मन्दिर दत्तात्रेय मन्दिर हो। यो 15औं शताब्दीमा राजस्य मल्लले बनाएका थिए। दर्शकवृन्द, हामी यति बेला भक्तपुरको यात्राको क्रममा छौँ। भक्तपुर मन्दिरै मन्दिरको सहरले पनि चिनिन्छ। भक्तपुरमा चारवटा स्क्वायर रहेका छन्। त्यो मध्ये यति बेला म दत्तात्रेय स्क्वायरमा रहेको छु। दत्तात्रेय स्क्वायर जसलाई धार्मिक रूपमा पनि ऐतिहासिक रूपमा पनि छुट्टै महत्त्वको साथ हेरिन्छ। यहाँ पर्यटकहरूले विभिन्न खालका कलात्मक वस्तुहरू पनि देख्न सक्नेछन्। धार्मिक महत्त्व बोकेको यो दत्तात्रेय मन्दिर वरपर पुराना शैलीले बनेका घरहरू देख्न सकिन्छ। चारैतिर मन्दिरै मन्दिरले ढाकेको देखिन्छ। पर्यटकहरूका लागि दत्तात्रेय मन्दिर वरपर रेस्टुरेन्टहरू पनि देख्न सकिन्छ। मन्दिरै मन्दिरको सहरले चिनिन्छ भक्तपुरलाई। म आज भक्तपुरको यात्राको क्रममा छु। यही क्रममा म यति बेला दत्तात्रेय स्क्वायर क्षेत्रमा आइपुगेको छु। दत्तात्रेय स्क्वायर क्षेत्र जुन कलात्मक रूपमा बनेको छ, यहाँ कलात्मक रूपमा बनेका विभिन्न खालका मन्दिर र त्यहाँ वरिपरिका विषयवस्तुहरू देख्न सकिन्छ। हामीले यति बेला हाम्रो आँखा अगाडि नै देख्न सक्छौँ विभिन्न खालका कलात्मक वस्तुहरू र तिनीहरूले पर्यटकलाई लोभ्याइरहेको हामीले यहाँ देख्न सक्छौँ।
चारैवटा स्क्वायर घुम्दा मैले हस्तकलाबाट बनेका सामग्रीहरू देख्ने र त्योबाट रम्ने अवसर समेत पाएँ। पर्यटकहरूका लागि यी क्षेत्रमा बनेका हस्तकलाका विभिन्न वस्तुहरू आकर्षणका चिज हुन्।
सानोदेखि नै हुर्कै अब यस्तै कारखानातिर बस्दै हुर्किया हो भने त हामी पनि हेर्दै सिक्दै सानोदेखि नै त्यसरी सिक्या हो। आफ्नो छुट्टै एउटा आइडेन्टिटी, आफ्नो छुट्टै एउटा पाइने एउटा कलाकारको हिसाबमा नि। अनि अर्को चाहिँ हाम्रो यो हाम्रो संरक्षण हुने हाम्रो यो पुरानो कामहरू, कलाहरू। पहिला त यो हाम्रो यो कलालाई जोगाउनुपर्छ, हामीले सिक्नुपर्ने हो।
माटोको भाँडा, काष्ठकला, थाङ्का, पौभा चित्र, नेपाली कागजका सामग्रीहरू, पुतली, ऊनका सामग्री लगायत प्रमुख हस्तकलाका उत्पादन भक्तपुरमा हुने गरेका छन्। 12औं शताब्दीदेखि 15औं शताब्दीसम्म नेपालको राजधानी समेत भक्तपुरमा रहेको इतिहासमा भेटिन्छ। जीवित सम्पदा र जीवित सङ्ग्रहालयको रूपमा रहेको भक्तपुरले नेवारी संस्कृतिको विविध आयामहरूलाई प्रस्तुत गर्दै आएको छ। नेवारहरूको महान पर्व, मौलिक जीवनशैली, संस्कार, दफा भजन, गुठी, परम्परागत बाजागाजा र नृत्य समूहले यहाँको अमूर्त कलालाई जीवन्त प्रदान गरिरहेको छ। बिस्केट जात्रा, गाई जात्रा, दशैं, तिहार आदि यो सहरका मुख्य जात्रा हुन्। भक्तपुर आउने सबै पाहुनाहरूले यहाँका दैनिक सांस्कृतिक गतिविधिहरू जस्तै दफा भजन, पूजाआजा, सांस्कृतिक नाचगान, संस्कार, मौलिक नेवारी पोसाक र जीवनशैली आदि प्रत्यक्ष रूपमा अनुभव गर्न सक्छन्। यी जीवित सम्पदाहरू पुस्तौँ पुस्तादेखि एक पुस्ताबाट अर्को पुस्तामा नटुटिने गरी सिपहरू हस्तान्तरण हुँदै आएका छन्। भक्तपुर आउने पर्यटकहरूका लागि होटल रेस्टुरेन्टहरूमा नेवारी खाजा खानाको व्यवस्थापन रहेको छ। यी चारवटा स्क्वायरहरू एकै दिनमा पनि घुम्न सकिने क्षेत्र हुन्।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आएका छौँ। आगामी साता नयाँ डेस्टिनेसनमा पुग्ने नै छौँ। आजको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।